नमस्कार, तपाईहरु सबै सन्चै हुनुहुन्छ भन्ने पूर्ण आशा गरेको छु। म चाहिँ भर्खर भर्खर कोमाबाट फर्केर आएको छु। थोरै थोरै आज स्पेसल दिन हो, त्यसैले थोरै आज चाहिँ यसो हिम्मत जुटाइरहेको छु। अहिले जति पनि तपाईहरुसँग कनेक्ट हुन सकिरहेको छुइनँ, एक्टिभ हुन सकिरहेको छुइनँ, त्यो मेरो आफ्नै समस्या अथवा खै के भन्ने है, बाध्यता। त्यही भएर म चाहिँ अहिले वाइटीमा सक्रिय छुइनँ र पनि हजुरहरूलाई धेरै धेरै सम्झना छ। पहिला जस्तै फेरि पनि एक्टिभ हुने चाहिँ छु, तर कहिलेदेखि अलिक फिक्स भएको छैन। आज चाहिँ स्पेसल दिन हो। के हो?
नमस्कार सबैजनालाई। आज अक्टोबर 18, पापाको बर्थडे चाहिँ अक्टोबर 18
आज चाहिँ नानीको पापाको, मेरो श्रीमानको चाहिँ बर्थडे हो। अनि उहाँ चाहिँ अहिले ड्युटीमा हुनुहुन्छ हैन। अनि त्यो हिसाबले चाहिँ अहिले आउनु भएको छैन। अनि सानोतिनो हाम्रो नानीको पापाको बर्थडेको स्मरणको लागि थोरै सानो हामीले चाहिँ तयारी गरिरहेछौँ।
रेडी भएको,
नानीको पापालाई थाहा छैन,
तर मार्सेस चाहिँ गरेको हामीले।
अनि त्यो हिसाबले चाहिँ सानोतिनो थोरै तयारी गरेको छु।
पापालाई चाहिँ
त्यो म तपाईँहरूलाई देखाउँदै जानेछु। अनि अब नानीको पापा आइपुग्न आँट्नुभयो, म अब तयारी हुन्छु। अनि पछि चाहिँ कस्तो उहाँको रियाक्सन हुन्छ त्यसपछि तपाईँहरूलाई देखाउँदै जानेछौँ।
पापालाई थाहा
अहिले चाहिँ हामी तयारी गर्छौँ है त।
थाहा छैन।
पर्दैन
एउटा लेमन कस्तो बनाउनु?
नै
कस्तो राम्रो आएको हौ ज्यानो।
लाउनु
मुखबाट पानी कस्तो भने कस्तो कस्तो ला कस्तो थाहा पाउनु भयो, लुकाएको थिएँ, थाहा पाउनु भयो भएन।
लाउनु ल लाउनु।
मम्मी।
यसरी मैले चाहिँ रोस्ट बनाएँ अनि आलुको तरकारी, अचारहरू बनाएँ। अचार अनि तरकारी, अनि त्यसपछि तरकारीसँग चाहिँ चाम्रे, नेपाली परिकार है, नेपाली पन अब मिठो लाग्छ, चाम्रे बनाएँ। अनि यसरी तयार भइसक्यो खानेकुरा। धेरै समयपछि म मेरो श्रीमान आउनुभएको टाइममा चाहिँ म यसरी बसिरहेको छु। अब यो गेटअपमा बसेर उनीहरूलाई welcome गर्नेछु है त।
हाई गाइस, आज चाहिँ मेरो पापाको बर्थडे हो अनि आमा चाहिँ रेडी हुनुहुँदैछ, म पनि रेडी भइसकेँ। अब पापा चाहिँ आउनु हुँदैन र आमा रेडी हुनुहुँदैछ। अब हामीले पनि लगाइहाल्यौँ। अनि
रेडी पनि भइसकेँ। अब चाहिँ यस्तो छ मेरो लुक्स। तर खासै राम्रो लाउन चाहिँ आएन, बिर्सिसकेछु अहिले साडी लाउन पनि। अहिले यहाँ दुबईको समय चाहिँ 11 बजिसकेको छ, रातिको 11 बजिसकेको छ।
11 बजिसकेपछि 12 बजेपछि पापा आउनुहुन्छ अनि हाम्रो भिडियो हेर्नु होला। पापा आइसक्नुभयो। यो रेडी गर्नु। म क्रिम हाल्नु तपाईँको।
यो चाहिँ यसरी यो एक्लै चाहिँ मिलाउनै गाह्रो हुने कि आउने नभएर यसरी निस्किनु पर्ने अनि निकाल्ने। यसरी रेडी भइसक्यौँ। अब सधैँ सँगै रहन्छ भन्ने पनि हुँदैन होइन। हामी चाहिँ यत्रो हाम्रो नानी पनि भइसक्यो। अक्टोबरमा आयौँ अनि अहिलेसम्म बस्यो। बर्थडे त त्यस्तो केही पनि छैन। यसो
पापाले त थाहा छैन।
हामी चाहिँ यसरी पनि स्कुल जान्छ, म सुतिरहेको बेला ड्युटी जानुहुन्छ अनि राति यही हो उहाँको टाइम, आउने टाइम। अनि आजको स्पेसल डेमा चाहिँ हाम्रो आमा छोरीको लागि हाम्रो झन् विशेष दिन हो, उहाँको जन्म सँगसँगै मैले श्रीमान पाएँ अनि मेरो छोरीले पापा पाउनु भयो। उहाँको रियाक्सन कस्तो हुन्छ तपाईँहरूले हेर्नु होला ल।
Thank you.
अब आइपुग्नु आँट्नु भयो,
अब हामी subscribe to our channel please.
आइपुग्नु आँट्नु भयो। अलिकति
Happy birthday to you.
आम्मामा,
Happy birthday to you. Happy birthday, dear brother.
Ram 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 Ram, के हो यस्तो सरप्राइज?
Happy. यहाँ कान्छी हो नि त
यो भित्तामा
राम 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 राम,
कान्छी लगाउनु।
के गरे यस्तो?
भयो भयो।
यस्तो हाम्रो ल, thank you for the surprise, thank you.
होला नि
ल यहाँ आउनु, हामी तपाईँ
पापाको
यहाँ खोलिसक्यो अब
ल, हामी दुईजना
गाना नबजाउनु। 1 2 3 go. Happy birthday to you.
अलिकति
Happy birthday to you. Happy birthday, dear Papa. Happy birthday to you. को गर्नु?
तपाईँको
हुँदै भएन। कान्छी मुखै भएन। कान्छीतिर गएको कि झन् धेरै।
ल, धन्यवाद। अब
होइन कि केकतिर परेन नि त।
ए एक वर्ष बुढो भयो है।
अहिलेसम्म केक नकाटेको घरमा।
मेरै बुढो जति वर्ष बुढो भयो भने मेरै बुढो
पक्नु पक्नु एकछिन म काट्छु ल।
निको हुनु
निको हुनु।
सधैँ।
ल छोरीलाई पनि, छोरीले स्ट्रबेरी खानुहुन्छ, म तपाईँलाई खुवाउँछु नि, मलाई पनि खुवाउनु।
ए
Thank you बहिनीलाई।
लु अब ल्याउनु।
ल बहिनीले गप्पै खाने रहेछ। Thank you.
पापा म यस्तो खाने।
हजुर खान्छ। यो बर्थडे भन्ने
सबै त चक्लेट कुकुर पापा।
आइपुग्यो नि, नत्र मिलेन भने अब ठिकै छ। ल बहिनी, ह्याप्पी बर्थडे टु मी।
अहिले कस्तो उयो
नै यस्तो
लाउन चाहिँ रहर त धेरै भयो क्या कुलरबाट।
मम्मी म पोटेटो चिकन नखाने।
एउटा त मेन एउटा धर्म दाई के एउटै थियो कि धर्म दाई,
मम्मी म पोटेटो चिकन नखाने।
पापाले खानुहुन्छ क्या त?
ऊ पनि अहिले आयो दुबई,
पोटेटो चिकन
ए
अबुधाबी।
नखाने भन्यो मैले पोटेटो चिकन।
अबुधाबी छ। मैले डान्स सिक्दाखेरि मामा कतिको म डान्स सिक्दाखेरि
अचार मात्र खाने।
के एकछिन ल, के के खानुहुन्छ ल भन्नु मलाई?
अचार मात्र।
पापाले खानुहुन्छ क्या?
अचार मात्रै खानुहुन्छ, पोटेटो खानुहुन्न?
अचार र चिकन।
ल पोटेटो झिक्दै हुनुपर्छ अब, झिक त त्यो मात्रै झिक्दै
अब त खुब खाएको थियो त है।
नझिक्नु।
ए यो त यो
हात धुनु भएको? अँ भन्नु त बहिनी अब कन्टिन्यू। नमस्ते बहिनी, हातले खानुहुन्छ?
अँ
हात धुनुभयो?
मलाई
अँ धोना के अरे के भन्थ्यो ए अनि त्यसले मलाई नि आज म्यासेज गरिरहेको थियो।
अँ
त्यसले नि दुइटा सँगै लाउँथ्यो, एउटा म एउटा निस्मा पनि।
ए हजुर, ए चाची अँ चल
अनि
त्यसले खानु
मलाई पर्दैन।
ऊ पनि दुबई आएपछि
हातले खाँदैन?
अँ
अनि ऊ चाहिँ अबुधाबी जाने रे, त पनि आइज छुट्टी लिएर भन्यो।
हजुर
त्यसमा नि 500 भिजा काट्यो।
मिठो
पापा
मिठो छ। धन्यवाद, मिठो मानेर खाइदिनु होला मेरो प्यारो
मिठो
मैले अघि नै भन्यो नि अचार पनि कस्तो मिठो भने हामीले अघि नै खाएको है मासुहरू।
मान्छेहरू, मेरो प्यारो मान्छेहरू।
मिठो।
यस्तो तपाईँहरूले खाना थाहा छ कि छैन? यसलाई चाहिँ भन्छ चाम्रे। आज चाहिँ मेरो प्यारो श्रीमानको बर्थडेमा हामी भेला भएको छौँ। त्यस्तो स्पेसल त खानाहरू केही पनि बनाउन आउँदैन मलाई, र पनि यसो बनाएर चाहिँ हामी खाँदैछौँ।
मेरो छोरीले खतरा खाँदैछ। छोरीले खाएको देखेर म त हातले खान मन लाग्यो।
हातले खानुहुने? हात धुनुभयो होला नि त, हात धुनुभयो होला नि त सबैजनाले।
धोइनँ मैले त, म त खतरा छु छु।